दिनभरिको लोड सेडिङ हटायो, जसले घाटामा गइराखेको प्राधिकरणलाई नाफामा लग्यो, अनि आरोप लागेको छ उहाँलाई फेरि भ्रष्टाचारको। मैले उहाँलाई भ्रष्टाचारको आरोप लगाउनेहरूलाई के भनेको छु थाहा छ? राजाराम तण्डुकारले हामी काठमाडौँका नेवाले कुलमान जस्तो भ्रष्टाचारलाई चाहिँ मन पराउँछ, जसले देशलाई विकास गर्यो, जसले अन्धकार हटायो। देशमा त कुलमान यदि भ्रष्टाचारी नै हो भने त्यस्तो भ्रष्टाचार चाहिँ चाहिन्छ भन्छु कि म, अझ 5-7 जना चाहिन्छ होइन। र कुलमान घिसिङलाई सोच्या होला यो सरकारले, यो निरङ्कुश सरकारले, यो अहिलेको सरकार काङ्ग्रेसको सरकार हो कि एमालेको सरकार हो कि के को सरकार हो, म यो चाहिँ बुझ्दिनँ है। फेरि यो कस्तो खालको सरकार? म चाहिँ के भन्न चाहन्छु भने यो काङ्ग्रेसको सरकार पनि होइन, एमालेको सरकार पनि होइन, यो निरङ्कुश सरकार, निरङ्कुश तन्त्र। मान्छेले गणतन्त्रलाई गाली गरिरहेछ, यो गणतन्त्रको कारणले होइन, यो निरङ्कुश तन्त्रको कारणले व्यथितिमा गइराखेको। कुलमान घिसिङलाई सम्झ्या होला मुसा, अनि बिरालोले मुसा खाएको जस्तै खाउला भनेर सोच्या होला। त्यो लक्ष्य यिनीहरूलाई अब पुरा हुँदैन। यिनीहरूले सोच्या होला सर्पले भ्यागुता खाए जस्तो, कुलमान घिसिङलाई भ्यागुतो सम्झ्या होला, मुसा सम्झ्या होला, होइन। कुलमान घिसिङको साथमा 3 करोडै नेपालीहरू छ, 3 करोडै नेपालीहरू छ। र 3 करोड नेपाली दिनदिनै सडकमा चाहिँ आउन सक्दैन है, काम गरेर खान पर्छ। पार्टीका कार्यकर्ताहरू, म सबै कार्यकर्तालाई गाली गर्दिनँ है, राम्रा कार्यकर्ता पनि छन्, तर नराम्रा झोले कार्यकर्ता धेरै छन्। ती झोलेहरू जस्तो दिनदिनै सडकमा आएर आन्दोलन गर्न चाहिँ सक्दैन, भ्याउँदैन। जनता 5 वर्षमा एकचोटि चुनावको दिनमा चाहिँ पाठ सिकाउँछ र अब आउने चुनावमा जनताले यो निरङ्कुश सरकारहरूलाई, यो भ्रष्टहरूलाई, यी भ्रष्टहरूलाई पाठ सिकाउनेछ। र अबको जुन किसिमले ऊर्जा मन्त्रीले पूर्वाग्रही साँचेर जो आफै स्काउटको करोडौँ रुपियाँ तिरेको छैन, प्रधानमन्त्री जो आफै होइन अनेक अनेक काण्डमा मुछिया छ, उहाँहरूले कुलमान घिसिङलाई हटाउनु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो। तर उहाँहरूलाई महसुस चाहिँ अब 84मा गएर हुन्छ उहाँहरूलाई। र यो सरकार अथवा व्यवस्थाको विकल्प चाहियो भन्नेहरू हेर्नुहोस् कति जातिवादी छ। मैले यो लुगा लाउँदैमा, यो कपडा लाउँदैमा जातिवादी देख्ने धेरै खालका मान्छे छन् यहाँ। तर आन्दोलनमै राज्यले नै गोली प्रहार गरेर मारेको म होइन सबिन महर्जनलाई पनि के भनेर मलाई मेसेज आउँछ थाहा छ? के भनेर मान्छेहरूले भनिरहेको छ थाहा छ? नेवा मर्दा अभियन्ता राजाराम तण्डुकारले किन बोलेन अरे? के भनेको यो मैले बुझिनँ। जसले मलाई जातिवादीको आरोप लगाइरहेछ तिनीहरूले के भनिरहेछ भने नेवा मर्दा राजाराम तण्डुकार अभियन्ताले किन बोलेन अरे? नेवा मरेको कि नेपाली मरेको? नेपाली मरेको भन्न सकेन उनले। यसरी कित्ता काट गरिँदो रहेछ यो देशमा। मलाई जातिवादी देख्नेले कुन हिसाबले नेवा मर्यो भन्यो? जसले आन्दोलन आयोजना गरे हो उसले जिम्मा लिन पर्दैन, लिन पर्थ्यो नि, तर लिएन। हेर्नुहोस् यो देशको व्यथिति, यहाँ जातीय व्यथिति, जातीय दमन पनि, जातीय विभेद पनि चरम छ भनेर मैले नमुना देखाउन खोजेको। दुईजना नेवा मर्दाखेरि नेवाहरूले आन्दोलन किन गरेन भन्यो। नेवाहरूले आन्दोलन किन गरेन भन्दा यही किन गरेन भन्नेहरूको कारणले गरेन भन्छु क्या म। किनभने ती तपाईँले देखाएका आँसु भोलिका आँसु हुन्, बुझ्या छौँ हामीले। हामीलाई पनि ती दुई नेपाली नै, नेपाली हो नि नेवा, नेवा भन्नु नै नेपाली भइसकेपछि मरेको पीडा यहाँ छ, राज्यले मारेको पीडा यहाँ छ। सही समयमा सही जवाफ दिन्छौँ, तर धमिलो पानीमा माछा मार्नेहरूलाई त्यो अवसर चाहिँ कदापि दिँदैनौँ। र वक्ताहरू धेरै हुनुहुन्छ, मैले लामो समय खर्च गर्न चाहिनँ र धेरै नारा पनि लगाउन चाहिनँ। अब 2084 पछिको प्रधानमन्त्री को हो भन्छु, तपाईँहरूले कुलमान घिसिङ हो भन्नुहोस् त्यति ल। 2084 पछिको नेपालको प्रधानमन्त्री को हो? भावी प्रधानमन्त्री को हो? 2084 पछिको नेपालको प्रधानमन्त्री को हो? अब नेपाललाई समृद्धिमा डोराउने व्यक्ति को हो? यो प्रकृति जुन अहिले हेर्नुहोस् त, आँखा हामी खोल्न सकिरहेको छैनौँ, पिरो भइरहेछ। त्यसैले मैले साइकल चढेर आएको र हेलमेट नखोलेको कारण पनि मैले साइकल चढेर आएको है भनेर देखाउनलाई एउटा साइकल अभियानलाई पनि। र यो प्रकृतिलाई अब बचाउने व्यक्ति को हो? अब नेपाललाई प्रविधिमा डोराउने व्यक्ति को हो? अब यहाँको हरेक संस्कृति, भाषा, सम्पदा जोगाउने व्यक्ति को हो? भावी प्रधानमन्त्री कुलमान घिसिङ जिन्दाबाद। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नागरिक अभियन्ता राजाराम तण्डुकारजीलाई। त्यसै गरी हाम्रो कार्यक्रममा हाम्रो स्टेजमा उपस्थित भइदिनु हुनको निमित्त म हाम्रा अहिले सबैको मनमा सबैको दिलमा बस्न सफल कृष्ण चर्चित कलाकार कृष्ण कँडेलज्यूलाई पनि हाम्रो कार्यक्रममा स्टेजमा आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ एकैछिन पछाडि यो रिपोर्टिङ पछाडि यहाँ उपस्थित हुने हामीलाई